काठमाडौँको एउटा व्यस्त चोक, जहाँ मान्छेको आवाज र मेसिनको आवाज बीच कहिले युद्ध सकिँदैन। जताततै हतार छ। सडकको छेउमा टायर घिस्रिएको आवाज, टेम्पो चालकको रत्नपार्क रत्नपार्क भन्ने चित्कार र मानिसहरूको आपसी गनगन। यो सहरमा बाँच्नु भनेकै कोलाहलको हिस्सा हुनु हो। सौगात यही भिडको एउटा सानो पात्र थियो। एउटा हातमा अफिसको झोला र अर्को हातमा मोबाइल बोकेर ऊ सधैँझैँ बस कुरिरहेको थियो। उसको कानमा हेडफोन थियो, जसमा ठूलो स्वरमा गीत बजिरहेको थियो। उसको लागि यो सहरको स्वर सुन्नुभन्दा आफ्नै धुनमा हराउनु निकै सजिलो थियो। तर त्यो दिन उसको नजर एउटा यस्तो दृश्यमा अडियो जसले उसको कानमा बजिरहेको सङ्गीतलाई बिर्साइदियो। बस स्टपको एउटा कुनामा एउटी केटी उभिरहेकी थिइन्, प्रकृति। उनले हल्का निलो रङको सुतीको कुर्ता लगाएकी थिइन्। हातमा एउटा सानो घडी थियो र काँधमा एउटा पुरानो झोला। उनी वरिपरिको अस्तव्यस्त भिडभन्दा बिल्कुल फरक देखिन्थिन्, मानौ एउटा ठूलो आँधीको बीचमा कोही शान्तसँग उभिएको होस्। अचानक एउटा ठूलो बस घर्र गर्दै आएर ठ्याक्कै अगाडि आएर रोकियो। बसको इन्जिनबाट निस्किएको ठूलो आवाज र टायरको चर्को आवाजले सौगातको कान नै खायो। छेउमा उभिएका अरू मानिसहरू पनि झर्केर पछि हटे, तर प्रकृतिको शरीरमा कुनै हलचल भएन। उनले आँखा झिमिक्कसम्म पनि पारिनन्, न त उनको अनुहारमा कुनै झर्कोपन देखियो। उनी मात्र सडकको मोडतिर एक तमासाले हेरिरहेकी थिइन्। सौगातले मनमा नै सोच्यो, कस्तो घमण्डी केटी, यत्रो ठुलो बस आएर अगाडि उभिँदा पनि वास्तै छैन, कस्तो एटिच्युड होला, यत्रो आवाजले कस्तो कान पनि नखाएको। त्यत्तिकैमा पछाडिबाट एउटा हतारिएको यात्रु दौडिँदै आयो र प्रकृतिलाई नराम्ररी काँधले धक्का दियो। धक्का यति कडा थियो कि उनी झन्डै सडकमा बजारिन्, तर उनले न त ऐया भनिन् न त पछाडि फर्केर नै त्यो मान्छेलाई हेरिन्। उनी मात्रै बिस्तारै सम्हालिन्, आफ्नो झोलाको तुना मिलाइन् र फेरि त्यसरी नै शान्त उभिरहिन्। सौगात अचम्ममा पर्यो। सामान्यतया यस्तो हुँदा मान्छेले कि त गाली गर्छ कि त कम्तीमा हेरेर हिँड्नु नि भन्छ, तर उनले एक शब्द पनि बोलिनन्। उनको अनुहारमा रिसको सानो रेखासम्म पनि देखिएन। बस चल्न थाल्यो। कन्डक्टर ढोकामा झुन्डिएर चिच्याउन थाल्यो, लौ छिटो गरौँ है, गाडी हिँड्यो, ए नानी चढ्ने भए छिटो चढ। तर प्रकृति आफ्नै संसारमा थिइन्। उनले कन्डक्टरको आवाज सुनेको जस्तो पनि देखिनन्। जब कन्डक्टरले झर्केर उनको हातमा समातेर बसभित्र तान्यो, तब मात्र उनले बसभित्र पाइला चालिन्। सौगात पनि त्यही बसमा चढ्यो। उसलाई प्रकृतिको व्यवहारले भित्रभित्रै गत परिरहेको थियो। उसले बसको झ्यालबाट बाहिर हेरिरहेकी प्रकृतिलाई लुकेर हेरिरह्यो। बाहिर मान्छेहरू झगडा गरिरहेका थिए, हर्नहरू बजिरहेका थिए, तर प्रकृतिको अनुहारमा एउटा अनौठो शान्ति थियो। सौगातलाई लाग्यो सायद यो केटीलाई दुनियाँसँग कुनै मतलब छैन, या त उनी धेरै गहिरो सोचमा छिन्, या त उनलाई यो कोलाहलले छुँदै छुँदैन। उसलाई यो थाहा थिएन कि प्रकृतिले त्यो कोलाहललाई व्यवस्था गरेकी थिएनन्। उनले त त्यो कहिले सुनेकी नै थिएनन्। उनको संसारमा शब्दहरू थिएनन्, मात्र दृश्यहरू थिए। सौगातको मनमा एउटा प्रश्न उठ्यो, उसले सुनिनन् कि उसलाई सुन्नु पर्दैन? यही कौतूहलताले सौगातलाई एउटा यस्तो कथातिर डोर्याउँदै थियो जहाँ प्रेम पाउनको लागि एउटा पनि शब्द बोल्न आवश्यक थिएन। सौगातको मनमा अघिल्लो दिनको त्यो दृश्य अझै पनि ताजै थियो। त्यो शान्त अनुहार, त्यो नहल्लिने धैर्यता र त्यो गहिरो मौनता। उसलाई लाग्यो आज फेरि त्यहीँ गएर हेर्छु, के उनी साँच्चै त्यस्तै छिन्? अर्को दिन ठ्याक्कै त्यही समयमा सौगात बस स्टपमा पुग्यो। सहरको कोलाहल उस्तै थियो, तर उसको आँखाले मात्र त्यो खैरो झोला र निलो कुर्ता खोजिरहेको थियो। केही बेरपछि भिडलाई चिर्दै उनी आइपुगिन् प्रकृति। आज सौगातले उनलाई नजिकबाट निहाल्न थाल्यो। उनी फेरि त्यही ठाउँमा उभिन्। एउटा बच्चा नजिकै रोइरहेको थियो। आमाले उसलाई थप्पड लगाउँदै थिइन्, तर प्रकृतिले त्यता हेरिनन्। उनको आँखा सधैँ अगाडि मात्र केन्द्रित थिए। सौगातले एउटा सानो परीक्षण गर्ने सोच्यो। ऊ प्रकृतिको नजिकै निकै नजिक गयो र आफ्नो हातको चाबी भुइँमा जोडले खसालिदियो। स्टिलको चाबी भुइँमा बजारिँदा ट्याङ्ग गरेर ठूलो आवाज आयो। छेउका अरू दुईजना मानिसले झस्किएर सौगाततिर हेरे, तर प्रकृति उनको एउटा रौँ पनि हल्लिएन। सौगात झस्कियो। यत्रो आवाज नसुन्ने भन्ने त कुरै हुँदैन, उसले मनमा नै भन्यो। जब बस आयो, प्रकृति बसमा चढिनन्। उनी त बिस्तारै अगाडिको एउटा सानो गल्लीतिर लाग्दै थिइन्। सौगातको कौतूहलताले सीमा नाघिसकेको थियो। ऊ उसलाई पछ्याउन थाल्यो। कुनै नराम्रो नियतले होइन, तर उसलाई त्यो मौनताको रहस्य बुझ्नु थियो। पछ्याउँदै जाँदा प्रकृति एउटा पुरानो घरको भुइँतलामा रहेको सानो कपडा सिलाउने पसल टेलरिङ सपभित्र छिरिन्। बाहिर सानो बोर्ड झुन्डाइएको थियो, प्रकृति टेलर्स। सौगात पसलको सिसाको झ्यालबाट भित्र हेर्न थाल्यो। भित्र अर्की एकजना अर्धवैँसे महिला मेसिन चलाइरहेकी थिइन्। प्रकृति भित्र जाने बित्तिकै ती महिलाले मुस्कुराउँदै हातले केही इसारा गरिन्। प्रकृतिले पनि निकै फुर्तिलो तरिकाले आफ्ना हातहरू हावामा हल्लाउन थालिन्। उनले आफ्ना औँलाहरूलाई कहिले निधारमा, कहिले ओठमा त कहिले मुटुमा पुर्याउँदै केही भनिरहेकी थिइन्। उनको अनुहारमा अहिले एउटा बेग्लै चमक थियो। उनी मुस्कुराइरहेकी थिइन्। त्यो क्षण सौगातलाई करेन्ट लागे जस्तै भयो। उसले बल्ल बुझ्यो, उनी बहिरी थिइन् र उनी बोल्न पनि सक्दिनथिन्। उनी साइन ल्याङ्ग्वेजमा कुरा गरिरहेकी थिइन्। उनका हातहरू नै उनका शब्द थिए, उनको मुस्कान नै उसको भाषा थियो। त्यो सानो पसलभित्र एउटा अर्कै संसार थियो, जहाँ सहरको हल्ला पस्न पाउँदैन थियो। सौगात बाहिर उभिएर हेरिरह्यो। उसलाई महसुस भयो कि अहिलेसम्म उसले शब्दहरूलाई कति महत्त्व दिएको रहेछ, जबकि यहाँ त बिना कुनै शब्द एउटा गहिरो कुराकानी भइरहेको थियो। उसले देख्यो, प्रकृतिले एउटा कैँची उठाइन् र कपडा काट्न थालिन्। उनको काम गर्ने तरिकामा एउटा कला थियो। उनी सुन्न सक्दिनथिन्, तर उनको एकाग्रता अद्भुत थियो। सौगात त्यहाँ धेरै बेर बसिरहन सकेन। उसलाई कता कता आफूले उनलाई पछ्याएर गल्ती गरे जस्तो लाग्यो, तर उनको त्यो साइन ल्याङ्ग्वेज भने उसको दिमागमा छाप जसरी बसेको थियो। घर फर्किँदा सौगातले आफ्नो हेडफोन लगाएन। उसले पहिलो पटक सहरको आवाजलाई ध्यान दिएर सुन्यो। मान्छेको गाली, हर्न, चिच्याहट। उसलाई लाग्यो यी सबै शब्दहरू कति व्यर्थ छन्, जब कसैले बिना कुनै आवाज पनि यति धेरै कुरा भन्न सक्छ भने। त्यो रात सौगातलाई निन्द्रा लागेन। उसको आँखा अगाडि प्रकृतिका ती चल्दै गरेका हातहरू मात्र नाचिरहे। त्यो रात सौगातको मनमा एउटा हुटहुटी चलिरह्यो। उसलाई प्रकृतिको त्यो मौन संसारलाई अझ नजिकबाट बुझ्ने इच्छा जाग्यो। उसले एउटा बहाना बनायो, आफ्नो एउटा पुरानो सर्ट जसको खल्ती अलिकति उध्रिएको थियो। अर्को दिन मुटु ढुकढुक बनाउँदै सौगात प्रकृति टेलर्सको ढोकामा पुग्यो। पसलको ढोकामा झुन्डिएको एउटा सानो घन्टी बज्यो, तर प्रकृतिले त्यता हेरिनन्। उनी त तल्लो टाउको लगाएर मेसिनमा धागो उन्दै थिइन्। छेउमा बसेकी ती अर्की महिला, जो सायद उनकी आमा थिइन्, उनले सौगातलाई देखिन् र इसाराले प्रकृतिलाई बोलाइन्। प्रकृतिले टाउको उठाइन्। उनले सौगातलाई देख्ने बित्तिकै केही बेर एक तमासाले हेरिरहिन्। सायद उनलाई याद थियो, यो त त्यही मान्छे हो जो हिजो बस स्टपमा उभिएको थियो। उनले प्रश्नवाचक नजरले सौगातलाई हेरिन्। सौगातले हडबडाउँदै आफ्नो झोलाबाट सर्ट निकाल्यो र इसाराले खल्ती देखायो। उसले मुखले भन्यो, यो अलिकति सिलाउनु पर्ने थियो। प्रकृतिले हल्का मुस्कुराउँदै टाउको हल्लाइन् र सर्ट हातमा लिइन्। उनले सौगातलाई बस्नको लागि एउटा सानो मुढातिर सङ्केत गरिन्। सौगात बस्यो। अब उनीहरूबीच केवल 3 फिटको दूरी थियो। पसलमा अचम्मको शान्ति थियो। बाहिर गाडी गुडिरहेका थिए, तर भित्र मात्र मेसिनको खटखट खटखट आवाज सुनिन्थ्यो। सौगातले प्रकृतिको एकाग्रता देख्यो। उनले धागो सुइरोमा हाल्दा उनको आँखामा एउटा अर्कै चमक थियो। सौगातलाई लाग्यो केही बोल्नुपर्छ, तर कसरी? उनले त सुन्दिनन्। उसले आफ्नो हात अलि माथि उठायो र बिस्तारै हल्लायो, नमस्तेको सङ्केत गर्न खोजेको जस्तो। प्रकृतिले मेसिनबाट आँखा हटाइन् र सौगातलाई हेरिन्। सौगात निकै अप्ठ्यारो मानिरहेको थियो। उसको हात हावामा काँपिरहेको थियो। तर प्रकृति अचानक मुसुक्क हाँसिन्। यो कुनै ठूलो आवाज आएको हाँसो थिएन, तर उनको अनुहार र आँखामा एउटा यस्तो खुसी देखियो जसले सौगातको सारा अप्ठ्यारोपनलाई पखालिदियो। उनले आफ्नो हात उठाउँदै आफ्नो निधारबाट बाहिरतिर एउटा सुन्दर इसारा गरिन् र त्यसपछि दुवै हात जोडेर नमस्ते गरिन्। उनको इसारा यति सफा र स्पष्ट थियो कि सौगातलाई लाग्यो शब्दहरू त केवल एउटा पर्दा मात्र हुन्, असली संवाद त आँखा र भावनाबाट हुँदो रहेछ। सौगातले पनि मुस्कुराउँदै टाउको हल्लायो। उनले आफ्नो कापीमा लेखेर सौगातलाई देखाइन्, भोलि लिन आउनुहोस् ल। सौगातले केही नसोची टाउको हल्लायो। उसलाई त्यो सर्टसँग कुनै सरोकार थिएन। उसलाई त केवल त्यहाँ बसिरहनु मन थियो। त्यो क्षण उसलाई महसुस भयो कि सहरको कोलाहलभन्दा यो मौनता कति मिठो हुँदो रहेछ। पसलबाट निस्किँदा सौगातको मन निकै हलुका थियो। उसले पहिलो पटक महसुस गर्यो, चुप हुनु कति मिठो हुँदो रहेछ। तर उसलाई थाहा थिएन कि यो त केवल सुरुवात मात्र थियो। प्रकृतिको संसारमा छिर्नु भनेको केवल एउटा इसारा सिक्नु मात्र थिएन, बरु आफ्नै आवाजलाई बिर्सिनु पनि थियो। त्यो दिनपछि सौगातको दैनिकी पुरै बदलियो। अफिसमा हुँदा होस् वा घरमा उसका हातका औँलाहरू अनायासै हावामा नाच्न थाल्थे। उसले लुकी छिपी युट्युबमा नेपाली साङ्केतिक भाषा, नेपाली साइन ल्याङ्ग्वेजको भिडियोहरू हेर्न थाल्यो।
ख कसरी भन्ने, म कसरी देखाउने, मायाको सङ्केत के हो? उसलाई थाहा थियो, प्रकृतिसँग कुरा गर्न केवल ओठ हल्लाएर पुग्दैन, आफ्नो आत्मालाई हातको इसारामा उतार्नुपर्छ। भोलिपल्ट सौगात फेरि पसलमा पुग्यो। प्रकृति आफ्नो मेसिनमा घोरिएर काम गरिरहेकी थिइन्। सौगातले उसको सर्ट लिनु थियो, तर उसको तयारी अर्कै थियो। जब प्रकृतिले सर्ट अगाडि बढाउँदै पैसाको लागि इसारा गरिन्, सौगातले पैसा दिँदै गर्दा एउटा नयाँ प्रयोग गर्यो। उसले आफ्नो हात अलि अप्ठ्यारो गरी चलायो। पहिला औँलाले आफैलाई देखायो अनि एउटा हात अर्कोमाथि राखेर सानो घेरा बनायो। उसले भन्न खोजेको थियो, सन्चै हुनुहुन्छ? प्रकृति केही क्षण त टक्क अडिन्। उनको हातमा भएको सर्ट भुइँमा खस्यो। उनले ठूला आँखा पारेर सौगातलाई हेरिन्। उनको अनुहारमा आश्चर्य र एउटा अनौठो चमक देखियो। उनले तुरुन्तै आफ्ना हातहरू चलाइन्, यति छिटो कि सौगातले बुझ्नै सकेन। ऊ अक्कमक्क परेको देखेर प्रकृति बिस्तारै हाँसिन्। उनले फेरि बिस्तारै इसारा गरिन् र आफ्नो गालामा एउटा औँला राखेर टाउको हल्लाइन्, अँ, म सन्चै छु। त्यसपछि उनले औँलाले सौगातलाई देखाइन्, मानौ सोधिरहेकी थिइन्, तिमीलाई यो कसले सिकायो? सौगातले मोबाइल निकालेर युट्युबको भिडियो देखायो। प्रकृति त्यो देखेर भित्रदेखि हाँसिन्। यो उनको पहिलो ध्वनिहीन हाँसो थियो, जसमा एउटा सानो बच्चाको जस्तो मासुमियत थियो। उनले एउटा कपीमा लेखेर देखाइन् सौगातलाई, तपाईँको इसारा अलिक गलत छ, यस्तो हो। उनले सौगातको हात समातिन्। उनको हातको स्पर्श नरम तर केही खस्रो थियो, धेरै मेसिन चलाएर होला। उनले सौगातका औँलाहरूलाई सही ठाउँमा राखिदिन्। त्यो क्षण सौगातलाई लाग्यो उसको शरीरमा एउटा सानो बिजुली दौडियो। एउटा यस्तो मान्छे जसले कहिले आवाज सुनेको छैन, उसको स्पर्शमा कति धेरै शब्दहरू लुकेका हुँदा रहेछन्। सौगातले अब दैनिक जसो पसल जान थाल्यो। कहिले टाँक हरायो भन्दै, कहिले पाइन्ट अलि छोटो बनाउनु पर्यो भन्दै। प्रकृतिले बुझिसकेकी थिइन् कि यो केटालाई लुगासँग भन्दा पनि उनीसँग बढी कुरा गर्नमा रुचि छ। तर प्रकृतिले एउटा कुरा सौगातलाई महसुस गराइन्, उनको संसार शान्त मात्र छैन, यो त निकै सूक्ष्म र गहिरो पनि छ। एक दिन झ्याल बाहिर पानी परिरहेको थियो। सौगातले भन्यो, पानी परेको आवाज कति राम्रो छ है? उसले इसारामा सोध्यो। प्रकृतिले टाउको हल्लाइन्। उनले सौगातको हात समातेर मेसिनको फलामको टेबलमा राखिदिन्। बाहिर ठूलो मेघ गर्जियो। सौगातले टेबलमा एउटा थर्काई महसुस गर्यो, मतलब भाइब्रेसन। प्रकृतिले मुस्कुराउँदै इसारा गरिन्, म सुन्दिनँ तर म महसुस गर्छु। पानी पर्दा हावा चिसो हुन्छ, भुइँ थर्किन्छ। मलाई आवाजको अभाव कहिले भएन। सौगात अवाक भयो। उसले सोचेको थियो प्रकृतिलाई दया चाहिन्छ, तर उसले बल्ल बुझ्दै थियो कि दया त उसलाई चाहिन्छ, जो यति धेरै आवाज भएर पनि अरूको भावना सुन्न सक्दैन, बुझ्न सक्दैन। सौगात परिवर्तन हुँदै थियो। उसले अब हेडफोन लगाउन छोडिदिएको थियो पुरै। उसले प्रकृतिले जस्तै सहरलाई हेर्ने र महसुस गर्न सिक्दै थियो। सौगातको लागि अब प्रकृति टेलर्स केवल एउटा पसल रहेन, त्यो एउटा पाठशाला बन्यो, जहाँ शब्दहरूको कोलाहल थिएन, मात्र भावनाको गहिराई थियो। सौगातले अब धेरै कुरा इसारामा बुझ्न थालिसकेको थियो। ऊ अब प्रकृतिलाई मौन केटीको रूपमा होइन, एउटा जीवन्त र प्रतिभाशाली कलाकारको रूपमा देख्न थालेको थियो। एक साँझ काम सकिने लाग्दा प्रकृतिले सौगातलाई एउटा सानो सङ्केत गरिन्। उनले दुईवटा औँलाले हिँडेको जस्तो इसारा गरिन् र आँखाले बाहिरको बाटो देखाइन्। उनले सोध्दै थिइन्, के हामी कतै घुम्न जान सक्छौँ? सौगातको खुसीको सीमा रहेन। उसले जोसको साथ टाउको हल्लायो। उनीहरू सहरको एउटा सानो पार्कमा गए। साँझको समय थियो। सहरका बत्तीहरू बल्न थालेका थिए। मानिसहरू गफ गर्दै हिँडिरहेका थिए। केटाकेटीहरू कराइरहेका थिए, कुदिरहेका थिए। सौगातको बानी तिनै आवाजहरू सुन्ने थियो, तर उसले प्रकृतिलाई हेर्यो। प्रकृतिले आँखा चिम्लेर चिसो हावाको स्पर्श महसुस गरिरहेकी थिइन्। उनले अचानक सौगातको हात तानिन् र एउटा फूलको बोट नजिक लगिन्। उनले इसारा गरिन्, हेर, यो फूलको रङ कति चर्को छ, मानौ यसले चिच्याएर केही भनिरहेको छ। सौगात स्तब्ध भयो। उसले कहिले सोचेको थिएन कि रङहरूको पनि आफ्नै आवाज हुन्छ। प्रकृतिले सिकाउँदै थिइन् कि संसारलाई सुन्न कान मात्र हुनुपर्छ भन्ने छैन। उनले सौगातलाई अर्को कुरा देखाइन्। एउटा बेन्चमा बसेर उनले टाढा एउटा रुखको पात हल्लिरहेको देखाइन्। उनले इसारा गरिन्, जब हावा चल्छ पातहरू नाच्छन्। मलाई लाग्छ तिनीहरूले एउटा सुन्दर सङ्गीत गाइरहेको छन्। तिमी सुन्न सक्छौ? सौगातले कान थाप्यो। उसले हावाको सर्र आवाज त सुन्यो, तर उसले पहिलो पटक प्रकृतिको नजरबाट त्यो दृश्यको लय देख्यो। उसले महसुस गर्यो कि ऊ आजसम्म कति धेरै कुराबाट वञ्चित रहेछ। उसँग कान त थियो, तर उसले कहिले यसरी गहिराईमा पुगेर संसारलाई महसुस गरेको थिएन। हिँड्दै गर्दा उनीहरूले एउटा पानीको फोहरा नजिक पुगे। पानीको थोपाहरूले उनको हातमा बजारिँदा हुने कम्पनले उनको अनुहारमा एउटा अलौकिक मुस्कान ल्यायो। उनले सौगातलाई हेरिन् र आफ्नो मुटुमा हात राखेर एउटा इसारा गरिन्, यहाँ धेरै शान्ति छ है। त्यो क्षण सौगातलाई एउटा कुराको महसुस भयो। प्रकृति अपाङ्ग थिएनन्, उनी त विशेष थिइन्। उनी यो संसारको स्वार्थी र फोहोरी शब्दहरूबाट टाढा थिइन्। उनले कसैको गाली सुन्नु पर्दैन थियो, कसैको झुटो प्रशंसा सुन्नै पर्दैन थियो। उनको संसार सफा र पारदर्शी थियो। सौगातले पनि बिस्तारै बिस्तारै बोल्न कम गर्न थाल्यो। उसलाई अब आफ्नै आवाज कता कता बोझिलो लाग्न थालेको थियो। उसलाई प्रकृतिको त्यो मौन संसार यति प्यारो लाग्यो कि उसले आफ्नो मोबाइलको रिङटोन पनि साइलेन्टमा राखिदियो। तर यो सुन्दर संसार धेरै बेर लुक्न सकेन। फर्कने क्रममा सौगातका केही पुराना साथीहरूले उनीहरूलाई सँगै देखे। तिनीहरूले जिस्काउँदै कराए, ए सौगात, को हो यो राम्री केटी? नयाँ सेटिङ हो कि क्या हो? प्रकृतिले त्यो आवाज त सुनिनन्, तर उनले सौगातको अनुहारको रङ बदलिएको र साथीहरूको अभद्र इसारा देखिन्, बुझिन्। उनले तुरुन्तै आफ्नो टाउको निहुराइन्। सौगातका साथीहरू नजिक आए। एकजनाले भन्यो, ऐ नानी, के छ खबर? बोल न त हामीसँग पनि। प्रकृति चुप रहिन्। उनले सौगातको हात अलिक कसिलो गरी समातिन्। अर्को साथीले हाँस्दै भन्यो, ए, यो त बोल्न नसक्ने पो रहेछ। सौगात, तैँले अर्कै कोही पाइनस् कि क्या हो? लाठीसँग लभ परेको हो तेरो? के हो बे? त्यो शब्द लाठी सौगातको कानमा तातो सिसा खनाए जस्तै भयो। उसले आफ्नो मुट्ठी कस्यो, तर प्रकृतिले उसको हात सुमसुमाउँदै शान्त रहन इसारा गरिन्। उनको आँखामा एउटा गहिरो पीडा थियो, तर त्योभन्दा बढी स्वीकारोक्ति थियो। उनलाई यस्ता शब्द र व्यवहारको बानी परिसकेको थियो। त्यो रात सौगातले पहिलो पटक महसुस गर्यो, प्रकृतिको संसार जति शान्त छ, बाहिरको संसार उनको लागि त्यति नै निर्दयी र कोलाहलमय छ। त्यो रात सौगातको कोठामा अनौठो सन्नाटा छायो। सधैँ बज्ने गीतहरू आज बजेनन्। उसका साथीहरूले भनेको त्यो एउटा शब्द लाठी उसको दिमागमा बारम्बार गुन्जिरह्यो। उसलाई आफ्नै साथीहरूसँग घृणा लागेर आयो, तर त्योभन्दा बढी उसलाई डर लाग्यो। समाजको यो सोच कति सङ्कुचित छ भन्ने कुरा उसले पहिलो पटक नजिकबाट महसुस गर्दै थियो। भोलिपल्ट सौगात अफिस गयो, तर उसको मन त्यहाँ थिएन। उसले बारम्बार आफ्नो हातको हत्केला हेर्थ्यो, जहाँ हिजो प्रकृतिले शान्ति छ भनेर इसारा गरेकी थिइन्। उसलाई महसुस भयो, ऊ प्रकृतिसँग प्रेममा छ। यो दया थिएन, यो त एउटा यस्तो आकर्षण थियो जुन शब्दभन्दा निकै माथि थियो। साँझ ऊ सिधै पसल गयो। प्रकृति एउटा कुनाको टेबलमा बसेर केही स्केच बनाइरहेकी थिइन्। सौगात गएर उनको अगाडि उभिँदा पनि उनले थाहा पाइनन्। सौगातले बिस्तारै टेबल ठोक्यो। प्रकृतिले टाउको उठाइन्। उनको अनुहारमा हिजोको त्यो घटनाको कुनै छाया थिएन। उनले मुस्कुराउँदै इसारा गरिन्, तिमी आज ढिलो भयौ। सौगातले आफ्नो झोलाबाट एउटा सानो बट्टा निकाल्यो र टेबलमा राखिदियो। त्यसमा एउटा सुन्दर ब्रेसलेट थियो, जसमा साना साना घन्टीहरू झुन्डिएका थिए। प्रकृतिले त्यो हातमा लिइन्। उनले हात हलाउँदा घन्टीको मधुर आवाज आयो। उनले त्यो आवाज त सुन्न सक्दिनथिन्, तर घन्टीको कम्पन उनको नाडीमा महसुस हुन्थ्यो। उनले छक्क परेर सौगातलाई हेरिन्। सौगातले कपीमा लेख्यो, मलाई थाहा छ तिमी सुन्दिनौ, तर म चाहन्छु कि तिमी जहाँ जान्छौ तिम्रो उपस्थितिको आवाज म सुन्न सकूँ। यो घन्टी बज्दा मलाई थाहा हुनेछ कि तिमी मसँगै छौ, मेरो नजिक छौ। प्रकृतिले त्यो पढेपछि उनको आँखा रसाए। उनले बिस्तारै त्यो ब्रेसलेट आफ्नो हातमा लगाइन्। उनले सौगातको आँखामा हेरेर आफ्नो हात मुटुमा राखिन्। यो उनको धन्यवाद भन्दा धेरै माथिको अभिव्यक्ति थियो। त्यही समयमा पसलको भित्रबाट प्रकृतिकी आमा निस्किनुभयो। उनले सौगातलाई धेरै दिनदेखि यहाँ आइरहेको देखिरहेकी थिइन्। उनले सौगातलाई एउटा कुनामा बोलाइन् र इसारामा होइन, पुरै मुखले नै स्पष्ट सोधिन्, बाबु तिमी किन यहाँ आउँछौ? मेरी छोरी अरूभन्दा फरक छे, यो तिमीलाई थाहा छ नि है? सौगातले नम्र भएर भन्यो, आमा मलाई थाहा छ, तर मलाई उनको त्यो फरक हुनु नै मनपर्छ। आमाको अनुहारमा एउटा गहिरो चिन्ता देखियो। उनले भनिन्, अहिले त तिमीलाई यो सबै रमाइलो र नयाँ लागिरहेको होला, तर जिन्दगी लामो छ बाबु। भोलि तिम्रो परिवारले सोध्नेछ, समाजले औँला उठाउनेछ, के तिमी सधैँ उसको इन्टरप्रेटर बनेर बस्न सक्छौ? के तिमीलाई एउटी बोल्न सक्ने जीवनसाथीको अभाव महसुस हुने छैन? यो प्रश्नले सौगातलाई भित्रसम्म हल्लाइदियो। उसले प्रकृतिलाई हेर्यो, जो अहिले पनि निकै खुसी भएर त्यो ब्रासलेटसँग खेलिरहेकी थिइन्। उनलाई थाहा थिएन कि उनको लागि कत्रो ठूलो युद्धको तयारी भइरहेको छ। सौगातले लामो सास फेर्दै भन्यो, आमा, मैले आजसम्म धेरै मान्छेहरू सुने जो धेरै बोल्छन्, तर कसैले पनि मलाई यति धेरै कुरा बुझाउन सकेनन् जति प्रकृतिले आफ्नो मौनताबाट बुझाएकी छन्। मलाई आवाजको अभाव हुने छैन आमा, किनकि म उनको भावना सुन्न सिक्दैछु। आमाले केही बोलिनन्, तर उनको आँखामा एउटा मधुर आशा देखियो। सौगात पसलबाट बाहिर निस्कियो। बाहिर सहर सधैँझैँ कोलाहलमय थियो, तर आज उसलाई त्यो कोलाहलले डर लागिरहेको थियो। उसलाई थाहा थियो यो प्रेमको यात्रा सजिलो छैन। सौगातको लागि घर अब पहिला जस्तो शान्त रहेन। उसको मनमा प्रकृति थिइन्, तर घरका भित्ताहरूमा अर्कै योजनाहरू बुनिन थालेका थिए। एक साँझ जब ऊ अफिसबाट फर्कियो, उसको आमाले सोफामा केही फोटोहरू सजाएर राख्नु भएको थियो। सौगात, हेर त बाबु, यो केटी कति राम्री छ नि, इन्जिनियरिङ पढिसकेकी रहेछ। आमाले एउटा तस्बिर देखाउँदै भन्नुभयो। पढे लेखेकी, खानदानी र कति मिठो बोल्ने, हाम्रो परिवारलाई सुहाउने खालकी छे, संस्कारी। मिठो बोल्ने यो शब्द सुन्ने बित्तिकै सौगातलाई झसङ्ग भयो। उसलाई प्रकृतिको त्यो मौन मुस्कान याद आयो जसमा कुनै बनावटीपन थिएन। सौगातले फोटोतिर नहेरी भन्यो, मलाई अहिले बिहेको हतार छैन आमा। हतार नभएर हुन्छ, उमेर जान लागिसक्यो। बुवाले चस्मा मिलाउँदै भन्नुभयो, हामीलाई एउटी यस्तो बुहारी चाहिएको छ जसले घर सम्हालोस्, हामीसँग गफ गरोस् र समाजमा हाम्रो शिर उच्च राखोस्। सौगात चुपचाप आफ्नो कोठामा गयो। उसलाई महसुस भयो कि उसको बुवा आमाको लागि बुहारी भनेको एउटा सामाजिक प्रतिष्ठाको विषय मात्र थियो। उनीहरूले कहिले सोचेका थिएनन् कि सम्बन्ध आवाजले होइन, बुझाइले चल्छ। केही दिनपछि सौगातका त्यही साथीहरू उसको घरमा आए जसले प्रकृतिलाई बस स्टपमा देखेका थिए। चिया पिउँदै गर्दा एकजनाले ठट्टा गर्दै भन्यो, ए आन्टी, सौगातको लागि केटी त उसले आफै छानिसक्यो नि, आजभोलि एउटी लाटी केटीको पछि पछि लागेर हिँड्छ नि यो। कोठामा सन्नाटा छायो। आमाको हातबाट चियाको कप झन्डै भुइँमा खस्यो। के भनेको तैँले, लाटी केटी? सौगातले रिसले साथीलाई हेर्यो, तर कुरा फुत्किसकेको थियो। साथीले अझै थप्यो, हो नि आन्टी, कतै सानो टेलर पसलमा काम गर्छे रे, न सुन्छे न बोल्छे। सौगातले त हात हल्लाएर कुरा पनि गर्न सिकिसक्यो। साथीहरू हाँस्दै बिदा भए, तर सौगातको लागि नरक सुरु भयो। आमा रुन थाल्नुभयो। बुवाको अनुहार क्रोधले रातो भयो। के हो साँचो हो सौगात? बुवाले चिच्याउँदै सोध्नुभयो। के हामीले तँलाई यही दिन देख्नको लागि पढाएका थियौँ? एउटी अपाङ्ग केटीलाई यो घरको बुहारी बनाउँछस्? समाजले के भन्ला? सौगातको बुहारी त बोल्न पनि सक्दिन रे, सुन्न पनि सक्दिन रे भनेर मान्छेले खिल्ली उडाउँदा मेरो इज्जत कहाँ रहन्छ भन् त? सौगातले शान्त भएर भन्यो, बुवा, ऊ अपाङ्ग होइन, उसको मात्र भाषा फरक छ। उसले जे कुरा एउटा इसारामा बुझाउन सक्छ नि, त्यो तपाईँका यी पढे लेखेका मान्छेहरूले घन्टौँ बोलेर पनि बुझाउन सक्दैनन्। चुप लाग। बुवाले टेबलमा मुड्की बजार्नुभयो। यो माया होइन, यो तिम्रो पागलपन हो। दयालाई मायाको नाम नदेऊ। जिन्दगीभर उसलाई बचाउँदै र उसको आवाज बन्दै हिँड्न सक्छौ? भोलि सन्तान भयो भने तिनीहरूले के सिक्ने? हात हल्लाउन? त्यो रात सौगातको घरमा युद्ध चल्यो। उसलाई महसुस भयो कि समाजको लागि आवाज नै सबैभन्दा ठूलो योग्यता हो। कसैको चरित्र, उसको कला र उसको भावनाको कुनै मूल्य छैन यदि उसले ती कुराहरू शब्दमा व्यक्त गर्न सक्दैन भने। सौगातले घरबाट निस्किएर सडकमा लामो समयसम्म हिँडिरह्यो। सहरका गाडीका हर्नहरूले उसलाई आज गाली गरे जस्तो लागिरहेको थियो। उसलाई प्रकृतिको पसलको त्यो शान्ति धेरै याद आयो। उसले आफ्नो मोबाइल निकाल्यो र प्रकृतिलाई एउटा भिडियो कल गर्यो। प्रकृतिले फोन उठाइन्। उनको अनुहारमा सधैँझैँ एउटा चमक थियो। उनले आफ्नो हातमा लगाएको त्यो घन्टीवाला ब्रेसलेट देखाइन् र मुस्कुराइन्। उनलाई थाहा थिएन कि सौगात अहिले कुन मानसिक पीडाबाट गुज्रिरहेको छ। सौगातले फोनमा उनको अनुहार हेरिरह्यो। उसले केही बोलेन। प्रकृतिले उसको आँखा हेरेर तुरुन्तै बुझिन् कि केही गडबड छ। उनले आफ्नो निधार खुम्चाउँदै इसारा गरिन्, तिमी रोएको छौ हो, के भयो? सौगातले आफ्नो आँसु पुस्दै टाउको हल्लायो र इसारा गर्यो, केही होइन, मलाई तिम्रो सम्झना मात्र आएको हो। त्यो रात सौगातले एउटा कुरा बुझ्यो, बाहिरको संसार जति नै ठूलो स्वरमा कराओस्, उसको हृदयले मात्र प्रकृतिको मौनतालाई पछ्याउन चाहन्छ।
तर के यो समाजको कोलाहलले उसको साहसलाई दबाउन सक्ला त? सौगातको घरमा तनाव यति बढ्यो कि सास फेर्न पनि गाह्रो हुन थाल्यो। बुवाले बोलचाल बन्द गर्नुभयो र आमाले दिनभरि आँसु खसाल्न थाल्नुभयो। घरको त्यो बाहरी वातावरणले सौगातलाई बिस्तारै थकाउन थाल्यो। उसको मनमा एउटा डरले जरा गाड्न थाल्यो, कतै परिवारले भनेको त सही होइन, कतै मैले दयालाई नै माया त मानिरहेको छैन। भोलिपल्ट सौगातले प्रकृतिलाई भेट्न पसल पुग्यो, तर आज उसको मनमा अघिल्ला दिनहरूको जस्तो उत्साह थिएन। ऊ पसलको कुनामा गएर बस्यो र टोलाएर प्रकृतिलाई हेरिरह्यो। प्रकृति सधैँ झैँ मुस्कुराउँदै उसलाई हेरिन्। उनले केही कुरा इसारामा भन्न खोजिन्, तर सौगातले वास्ता गरेन। उसको दिमागमा बुवाका ती शब्दहरू गुन्जिरहेका थिए, जिन्दगीभर इन्टरप्रेटर बनेर बस्न सक्छौ? प्रकृतिले सौगातको नजिक आएर उसको हात समातिन् र इसाराले सोधिन्, तिमी कता हराएको? तिम्रो आँखामा आज म छैन, अरू नै केही छ। सौगातलाई अचानक झर्को लाग्यो। उसले आफ्नो हात झटार्यो र अलि ठूलो स्वरमा भन्यो, यो सब सजिलो छैन प्रकृति। तिमीलाई लाग्छ यो सब इसाराले मात्र चल्छ? बाहिरको संसारमा मान्छेहरू मलाई के के भनिरहेका छन्, तिमीलाई के थाहा? उसले बिर्स्यो कि प्रकृतिले उसको आवाज सुन्न सक्दिनथिन्, तर उसले उसको अनुहारको कठोरता, आँखाको आक्रोश र हातको त्यो झट्कारलाई स्पष्ट बुझिन्। प्रकृति एक पाइला पछि हटिन्। उनको अनुहारको त्यो सधैँ रहने मुस्कान बिस्तारै हरायो। उनले सौगातलाई धेरै बेर हेरिरहिन्। उनको नजर यति गहिरो थियो कि सौगातलाई आफ्नो शब्दहरूमा लाज लाग्न थाल्यो। प्रकृतिले बिस्तारै आफ्नो हात उठाइन् र निकै शान्त भएर इसारा गरिन्, तिमीलाई गाह्रो भइरहेको छ, तर मलाई त सजिलो छ। सौगात टक्क अडियो। उसले सोध्यो इसारामा, कसरी? प्रकृतिले फेरि इसारा गरिन्, मैले त जन्मेदेखि नै यो मौनता सहेकी छु। मान्छेको गाली, दया र खिसी टिउरी मेरो लागि नयाँ होइन। मलाई त बानी परिसक्यो, तर तिमीलाई बानी छैन। तिमी आवाजको संसारबाट आएको मान्छे, तिमीलाई मेरो मौनता बोझ भयो सौगात। त्यो कुराले सौगातको मुटुमा चस्स भिज्यो। उसले केही बोल्न खोज्यो, तर प्रकृतिले उसलाई रोकिन्। उसले आफ्नो हातमा भएको त्यो घन्टीवाला ब्रेसलेट बिस्तारै खोलिन् र टेबलमा राखिदिन्। उनले अन्तिम इसारा गरिन्, तिमी जान सक्छौ, मलाई कसैको दयामा बाँच्नु छैन। सौगात त्यहाँबाट निस्कियो। ऊ भाग्यो। उसलाई आफ्नो कमजोरी र समाजको डरले यति घेरेको थियो कि उसले पछाडि फर्केर प्रकृतिको अनुहारमा आएको त्यो आँसु पनि देखेन। त्यो रात सौगातले आफैलाई कोठामा थुनेर राख्यो। घरमा शान्ति भयो, किनकि उसले प्रकृतिसँगको सम्बन्ध तोडेको कुरा आमा बुवालाई बताएको थियो। बुवा खुसी हुनुभयो, आमाले मिठो खाना पकाउनु भयो, तर सौगातको लागि त्यो खानाको कुनै स्वाद थिएन। उसलाई लाग्यो कि उसले ठिक गर्यो। जिन्दगी व्यवहारले चल्छ, भावनाले मात्र होइन। उसले आफैलाई सम्झायो, तर के साँच्चै ऊ खुसी थियो? सहरको कोलाहल फेरि उसको कानमा पस्न थाल्यो। तर अचम्म, जति धेरै आवाज हुन्थ्यो सौगातलाई त्यति नै धेरै एक्लोपन महसुस हुन्थ्यो। उसले प्रकृतिको त्यो मौन संसारलाई बिर्सन खोज्दै थियो, तर उसको मुटुको धड्कनले मात्र प्रकृतिको नाम जपिरहेको थियो। सौगातले सोचेको थियो प्रकृतिबाट टाढा भएपछि उसको जीवन फेरि सामान्य हुनेछ। अब घरमा बुवाको कचकच पनि थिएन, आमाको आँसु थामिएका थिए र साथीभाइको बीचमा ऊ फेरि त्यही पुरानो सौगात बनेको थियो। तर यो सामान्यता भित्र एउटा डरलाग्दो शून्यता लुकेको थियो। उसले अफिस जाँदा फेरि हेडफोन लगाउन थाल्यो, तर गीतका शब्दहरूले उसको मनलाई छुनै छोडेका थिए। उसलाई सहरका हर्नहरू झन् कर्कश लाग्न थाल्यो। जताततै मानिसहरू बोलिरहेका हुन्थे, कराइरहेका हुन्थे, तर सौगातलाई लाग्थ्यो कसैले पनि काम लाग्ने कुरा बोलिरहेका छैनन्। सबैका शब्दहरू खोक्रा थिए। उसले एक साँझ आफ्नो मोबाइल ग्यालरी हेऱ्यो। त्यहाँ एउटा सानो भिडियो थियो जुन उसले लुकी छिपी खिचेको थियो। प्रकृतिले मुसुक्क हाँस्दै एउटा फूलको सुगन्ध लिएको दृश्य। त्यो भिडियो हेरिरहँदा सौगातको हात काम्यो। उसले सम्झियो प्रकृतिको त्यो अन्तिम इसारा, तिमीलाई मेरो मौनता बोझ भयो। उसलाई महसुस भयो बोझ प्रकृतिको मौनतामा थिएन, बोझ त उसको आफ्नै डर र कायरतामा थियो। उसले समाजको आवाजलाई यति धेरै महत्त्व दियो कि उसले आफ्नो मुटुको धड्कन सुन्नै बिर्सियो। दिनहरू बित्दै गए। सौगातले अरू केटीहरूसँग भेट्ने कोसिस पनि गर्यो। आमाले देखाएको त्यही इन्जिनियर केटीसँग ऊ कफी खान गयो। उनी धेरै बोल्थिन्। उनले आफ्नो करियर, आफ्नो सपिङ र आफ्नो विदेश जाने योजनाको बारेमा घन्टौँसम्म सुनाइन्। सौगातले मात्र टाउको हल्लाइरह्यो। उसलाई लाग्यो यो केटी यति धेरै बोलिरहेकी छ, तर पनि मलाई केही महसुस भइरहेको छैन। यसको विपरीत प्रकृतिले एउटा पनि शब्द नबोली उसलाई संसारको सारा खुसी महसुस गराउन सक्थिन्। त्यो साँझ कफी सपबाट निस्किँदा सौगातलाई एउटा कुराको ज्ञान भयो। माया बोलेर होइन, बुझेर हुँदो रहेछ, महसुस गरेर हुँदो रहेछ। उसले सहरको बीच सडकमा उभिएर आँखा चिम्लियो। वरिपरि हजारौँ गाडीको आवाज थियो, मान्छेको होहल्ला थियो, तर उसले मात्र प्रकृतिको त्यो सानो पसलको शान्ति र उसले हातमा लगाएको घन्टीको मधुर कम्पन खोजिरह्यो। उसलाई याद आयो, प्रकृतिले कहिले उसलाई केही मागिनन्, न उसले कम्प्लेन गरिन्, न उसले कुनै कुराको माग राखिन्। उनले त केवल सौगातलाई आफ्नो संसारमा स्वागत गरेकी थिइन् र सौगातले उसले त उनलाई बिचै बाटोमा छोडेर भागिदियो। उसको मनमा एउटा छटपटी सुरु भयो। उसलाई लाग्यो, यदि ऊ अहिले गएन भने उसले आफ्नो बाँकी जीवन केवल एउटा यस्तो कोलाहलमा बिताउनु पर्नेछ जहाँ आवाज त धेरै हुनेछ तर त्यसको अर्थ हुनेवाला छैन। त्यो रात उसले निर्णय गर्यो। उसले आफ्नो दराजबाट त्यो उध्रिएको खल्ती भएको सर्ट निकाल्यो, त्यही सर्ट जसले उसलाई प्रकृतिसँग पहिलो पटक जोडेको थियो। उसले ऐना अगाडि उभिएर आफ्नो हातहरू चलायो। उसले बिस्तारै बिस्तारै साङ्केतिक भाषामा केही भन्न खोज्यो। उसको हातका इसाराहरू केही महिनाको अन्तरालले अलि बिग्रिएका थिए, तर उसको भावना भने प्रष्ट थियो। माफ गर, उसले हावामा हात हल्लाउँदै भन्यो। सौगातको लागि त्यो रात वर्षौं लामो जस्तो भयो। उसले आफ्नो कोठाको झ्यालबाट बाहिरको सहरलाई हेरिरह्यो। सडकका बत्तीहरू निप्दै थिए, तर उसको मनभित्र एउटा नयाँ उज्यालो बलिरहेको थियो। उसले बुझिसकेको थियो, जुन समाजको डरले उसले प्रकृतिलाई छोडेको थियो, त्यो समाजले उसलाई कहिले पूर्णता दिन सक्दैन। भोलिपल्ट बिहानै सौगात अफिस नगई सिधै त्यही गल्लीतिर लाग्यो। उसको मुटुको ढुकढुकी आज सडकको ट्राफिकभन्दा पनि चर्को थियो। उसले हातमा त्यही पुरानो सर्ट बोकेको थियो जुन उनीहरूको पहिलो भेटको साक्षी थियो। जब ऊ त्यो चिर परिचित गल्लीको मोडमा पुग्यो, उसले पाइला टक्क अड्यायो। प्रकृति टेलर्स। त्यसको सटर आधा झारिएको थियो। बाहिर सधैँ झुन्डिने लुगाका नमुनाहरू आज थिएनन्। पसलको ढोकामा एउटा ठूलो ताल्चा झुन्ड्याएको थियो। सौगातको खुट्टा काम्न थाल्यो। के उनी गइन्? के मैले धेरै ढिलो गरेँ? उसले मनमा नै आफैलाई धिक्कार्यो। उसले वरपरका मानिसहरूलाई सोध्न खोज्यो, तर उसलाई कसैको नाम पनि थाहा थिएन। उसले केवल प्रकृतिको त्यो मौन अनुहार चिन्थ्यो। ऊ त्यही पेटीमा बस्यो, थुचुक्क। 1 घण्टा, 2 घण्टा, समय बित्दै गयो। उनको मनमा डर बढ्दै थियो। उसले मोबाइल निकालेर प्रकृतिलाई कल गर्ने आँट गरेन। उसलाई लाग्यो, जसलाई उसले बोझ भनेर छोडेको थियो, उसलाई कुन मुखले फोन गर्ने? त्यत्तिकैमा गल्लीको अर्को छेउबाट एउटी महिला हातमा तरकारीको झोला बोकेर आउँदै गरेको देखियो। ती प्रकृतिकै आमा थिइन्। सौगात हतार हतार गरेर उनीतिर गयो। आमाले सौगातलाई देख्ने बित्तिकै उनको अनुहार कठोर भयो। उनले केही नबोली पसलको ताल्चा खोल्न थालिन्। आमा, प्रकृति कहाँ छिन्? सौगातले मधुरो स्वरमा सोध्यो। आमाले ताल्चा खोलेर सटरमाथि राखिन् र भित्र पस्दै भनिन्, किन आएको बाबु? तिमीलाई त यो मौनता बोझ भएको थियो नि, होइन? मेरी छोरीले त तिमीलाई धेरै अगाडि नै मुक्त गरिदिएकी थिइन्, अनि फेरि किन आएको? सौगातको टाउको निहुर्यो। म गल्ती गर्ने मान्छे हुँ आमा, मबाट ठूलो गल्ती भएको छ। मैले समाजको कुरा सुने तर आफ्नो मनको आवाज सुनिनँ। मलाई एकपटक उनलाई भेटाइदिनुहोस्। आमाले एउटा गहिरो सास फेरिन् र भित्री कोठातिर इसारा गरिन्। सौगात बिस्तारै भित्र पस्यो। प्रकृति त्यही पुरानो मेसिनमा बसेकी थिइन्, तर आज उनले लुगा सिलाइरहेकी थिएनन्। उनी त सौगातले दिएको त्यो घन्टीवाला ब्रेसलेट हातमा लिएर टोलाइरहेकी थिइन्। मेसिनको टेबलमा एउटा खुल्ला कपी थियो जसमा उनले केही केरमेट गरेकी थिइन्। सौगात उनको पछाडि गएर उभियो। उसले बिस्तारै मेसिनको फलामको पाङ्ग्रामा हात राख्यो। प्रकृतिले कम्पन महसुस गरिन् र झस्किएर पछाडि फर्किन्। सौगातलाई देख्ने बित्तिकै उनको हातबाट त्यो ब्रेसलेट भुइँमा खस्यो। घन्टीको सानो आवाज आयो, जुन आज सौगातको लागि संसारको सबैभन्दा ठूलो सङ्गीत जस्तै थियो। प्रकृतिले केही बोलिनन्। उनको आँखामा आश्चर्य थियो, तर त्योभन्दा बढी एउटा गहिरो गुनासो। उनले तुरुन्तै आफ्ना हातहरू चलाइन् र यसपटक उनका इसाराहरू तीव्र र केही आक्रोशित थिए। फर्केर किन आयो? अब कुन नयाँ शब्द सुनाउन बाँकी छ मलाई? सौगातले आफ्नो हात अगाडि बढायो। यसपटक उसले कुनै केही शब्द बोलेन। उसले बिस्तारै साङ्केतिक भाषामा इसारा गर्यो, जुन उसले कैयौँ पटक ऐना अगाडि अभ्यास गरेको थियो। म फर्केर आएँ किनकि तिम्रो मौनता बिना मेरो संसार अँध्यारो छ प्रकृति। प्रकृति टक्क अडिन्। उनको आँखाबाट एउटा आँसुको थोपा खसेर उनको गालामा घोड्यो। पसलको त्यो सानो कोठामा समय थामिए जस्तै भयो।
बाहिर सडकमा गाडीहरू गुडिरहेका थिए, मानिसहरू कराउँदै हिँडिरहेका थिए, तर भित्र एउटा यस्तो संवाद भइरहेको थियो जसमा कुनै संवाद थिएन, आवाज थिएन। प्रकृतिले आफ्नो आँसु पुछिनन्। उनले सौगातलाई निकै बेर हेरिरहिन्। उनको नजरमा पहिलेको जस्तो भरोसा थिएन, बरु एउटा डर थियो, कतै यो मान्छे फेरि आएर मेरो शान्त संसारलाई बिथोलेर जाने त होइन, फेरि भाग्ने त होइन। सौगातले भुइँमा खसेको त्यो ब्रेसलेट उठायो र टेबलमा राखिदियो। उसले आफ्ना हातहरू निकै नम्रताका साथ चलायो। मलाई थाहा छ, मैले तिम्रो विश्वास तोडेको छु। म कायर थिएँ, म समाजसँग डराएँ, तर तिमीबाट टाढा भएपछि मात्र मैले बुझेँ, जसले बोल्न सक्छन् तिनीहरूले मात्रै झुट बोल्छन्। तिम्रो मौनता नै सबैभन्दा ठूलो सत्य हो प्रकृति। प्रकृतिले बिस्तारै आफ्नो हात उठाइन्। उनको इसारा आज पहिलेको जस्तो नरम थिएन, अलि कठोर थियो। तिमीलाई के लाग्छ, एउटा सरी भन्दैमा सबै कुरा ठिक हुन्छ? तिमीले मलाई छोड्दा म रोएको थिइनँ सौगात। म त यसकारण दुखी थिएँ कि तिमीले मलाई होइन, तिम्रो समाजको झुटो इज्जतलाई बढी माया गर्यौ। मेरो लागि प्रेम एउटा खेल होइन, मेरो त संसार नै यही हो। सौगातले उनको हात समात्न खोज्यो, तर प्रकृतिले हात पछि हटाइन्। उनले फेरि इसारा गरिन्, धेरै ढिलो भयो सौगात। सौगातको मुटु निचोरियो, टुक्रा भयो। उसले कपी र कलम उठायो र कापेको हातले ठूला अक्षरमा लेख्यो, म सिक्दैछु प्रकृति, म सधैँका लागि तिम्रो भाषा सिक्न तयार छु। मलाई दोभाषे बन्नु छैन, तिम्रो इन्टरप्रेटर बन्नु छैन, मलाई त तिम्रो मौनताको हिस्सेदार बन्नु छ। मलाई एकपटक मात्र भए पनि मौका देऊ, तिम्रो मौनताको हिस्सेदार बन्ने मौका देऊ कृपया। प्रकृतिले त्यो कागज पढिन्। उनले सौगातको अनुहारमा हेरिन्। सौगातको आँखामा त्यही छटपटी र इमान्दारिता थियो जुन उनले पहिलो भेटमा देखेकी थिइन्। उनले एउटा लामो सास फेरिन् र मेसिनको पाङ्रालाई बिस्तारै घुमाइन्। कोठामा खट खट आवाज आयो। उनले सौगातको हात समातेर आफ्नो मुटुमा राखिन्। सौगातले उनको धड्कन महसुस गर्यो। उनले बिस्तारै इसारा गरिन्, यदि फेरि जाने हो भने अहिले नै जाऊ, किनकि मलाई आवाजले होइन, शब्दले होइन, केवल साथले मात्र बाँच्न आउँछ, सँगै हुँदा मात्र बाँच्न आउँछ। सौगातले दृढताका साथ टाउको हल्लायो। उसले प्रकृतिको हात आफ्नो निधारमा राख्यो, मानौ उसले कुनै पवित्र कसम खाइरहेको छ। त्यो साँझ सौगातले आफ्नो घर गएर एउटा ठुलो निर्णय सुनायो। उसले आफ्नो झोला प्याक गर्यो। यदि तपाईँलाई मेरो खुसीभन्दा समाजको इज्जत ठुलो छ भने म यो घर छोड्न तयार छु बुवा, उसले आफ्नो बुवालाई भन्यो। मलाई यस्तो आवाज चाहिएको छैन जसले कसैको भावना बुझ्न सक्दैन। उसका आमा बुवा छक्क परे। उनीहरूले सोचेका थिएनन् कि उनीहरूको शान्त छोरो एउटी बोल्न नसक्ने केटीको लागि यति ठुलो विद्रोह गर्न सक्छ। सौगात बाहिर निस्कियो। उसलाई थाहा थियो अबको बाटो सजिलो छैन। समाजले अझै पनि उनीहरूलाई हेर्नेछ, खिसीटिउरी गर्नेछ। तर आज उसलाई त्यो कोलाहलको कुनै डर थिएन। उसलाई केवल प्रकृतिको त्यो मौन संसारमा पुग्नु थियो। सौगातले घर छोड्यो, तर उसले आफ्नो पहिचान गुमाएन, बरु एउटा नयाँ अर्थ पायो। उसले प्रकृतिको पसलभन्दा केही पर एउटा सानो कोठा भाडामा लियो। अब उसको बिहान अफिसको फाइलहरूबाट होइन, प्रकृतिको हातको चिया र उनका ती चञ्चल इसाराहरूबाट सुरु हुन थाल्यो। सुरुका दिनहरू कठिन थिए। सौगातका पुराना साथीहरूले उसलाई देख्दा बाटो काट्थे, छिमेकीहरूले कानै खुसी गर्थे। बिचरा सौगात कस्तो राम्रो केटा थियो, लाठीको चक्करमा परेर बर्बाद भयो। तर सौगातलाई ती कुराले अब छुँदैन थिए। उसले बुझिसकेको थियो कि यो संसारमा मानिसहरू केवल सुन्नको लागि सुन्छन्, बुझ्नको लागि होइन। एक साँझ उनीहरू सहरको त्यही अग्लो डाँडामा गए जहाँबाट पुरै काठमाडौँ सहर देखिन्थ्यो। तल सहरका बत्तीहरू झिलिमिली बलिरहेका थिए। गाडीका आवाजहरू निकै मधुरो सुनिन्थ्यो। प्रकृतिले सौगातको काँधमा टाउको राखिन्। उनले सौगातको हात समातेर आफ्नो हत्केलामा केही अक्षरहरू कोरिन्। उनले साङ्केतिक भाषामा सोधिन्, के तिमीलाई कहिलेकाहीँ म बोल्न सकेको भए हुन्थ्यो जस्तो लाग्दैन? के तिमीलाई मेरो आवाज सुन्ने इच्छा छैन सौगात? सौगातले प्रकृतिको अनुहार दुवै हातले समात्यो र उसको आँखामा हेरेर बिस्तारै इसारा गर्यो, प्रकृति, मान्छेहरू धेरै बोल्छन् तर तिनीहरूका शब्दमा धेरै झुट, घमण्ड र स्वार्थ हुन्छ। तिम्रो मौनता नै तिम्रो सबैभन्दा ठूलो सत्य हो। तिम्रो आँखाले जे बोल्छ त्यो कुनै पनि शब्दले भन्न सक्दैन। मलाई तिम्रो आवाज सुन्नु छैन, मलाई त तिम्रो मौनता महसुस गर्नु छ। प्रकृति मुसुक्क हाँसिन्। उनले आफ्नो हातमा लगाएको त्यो घन्टीवाला ब्रेसलेट बजाइन् र सौगातलाई अँगालो हालिन्। त्यो क्षणमा त्यहाँ कुनै शब्दको आवश्यकता थिएन। केही महिनापछि सौगातले प्रकृतिलाई आफ्नो एउटा पारिवारिक कार्यक्रममा लिएर गयो।
उसको एउटा नजिकको आफन्तको बिहे थियो। त्यहाँ धेरै मानिसहरू थिए, धेरै प्रश्नहरू थिए। एकजना अलि पाको मान्छेले सौगातलाई सबैको अगाडि सोधे, सौगात बाबु, तिमीहरू सँगै त बस्छौ, तर तिमीहरू कुरा चाहिँ कसरी गर्छौ? उसले त केही बुझ्दिन होला, तिमीलाई झर्को लाग्दैन? पुरै हल अनि माहौल शान्त भयो। सबैको नजर सौगात र प्रकृतिमा थियो। प्रकृतिले ती मान्छेको ओठ चलाएको त देखिन्, तर ती मान्छेले के सोधे भन्ने कुरा उनले सौगातको अनुहारको भावबाट प्रष्ट बुझिन्। सौगातले प्रकृतिको हात कसिलो गरी समात्यो र मुस्कुराउँदै ती मान्छेलाई हेरेर स्पष्ट स्वरमा भन्यो, बुवा, हामी बोलेर होइन, बुझेर बस्छौँ। यहाँ धेरै मान्छेहरू बोलेर पनि एकअर्कालाई बुझ्दैनन्, तर हामी नबोली धेरै कुरा बुझ्छौँ। प्रेममा शब्दको होइन, हृदयको आवश्यकता पर्छ बुवा, हृदयको। त्यसपछि उसले प्रकृतिलाई हेऱ्यो र मुस्कुराउँदै एउटा सानो इसारा गर्यो। प्रकृतिले पनि उसको इसारा बुझिन् र सबैको अगाडि निर्धक्क मुस्कुराइन्। आज उनीहरूको संसारमा कुनै कोलाहल छैन। उनीहरूले एउटा यस्तो भाषा विकास गरेका छन् जुन केवल उनीहरूले मात्र बुझ्छन्। उनीहरू सँगै कपडा सिउँछन्, सँगै हाँस्छन् र सँगै मौनताको आनन्द लिन्छन्। कस्तो लाग्यो यो कथा? मलाई अति नै मन परेको कथा हो यो। आशा छ तपाईँहरूलाई पनि मन परेको छ। म फेरि पनि भन्छु, तपाईँहरूसँग पनि यस्तै कथाहरू, उपन्यासहरू छन् भने मलाई लेखेर पठाउनु होला, म मिलाएर वाचन गर्नेछु। अनि कमेन्ट अनि लाइक गर्नु नभुल्नु होला है। तपाईँहरूले धेरैभन्दा धेरै लाइक गर्नुभयो भने युट्युबले अरू धेरै दर्शक श्रोताहरूलाई रेकमेन्ड गर्छ। कमेन्ट चाहिँ मैले किन गर्नुहोस् भनेर भनेको भने नि, तपाईँहरूले कमेन्ट गर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, के मन परिरहेको छ, के मन परेको छैन भनेर मैले बुझ्न पाउँछु अनि आफूलाई सुधार्न पाउँछु के है। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, नमस्ते।